I'm going to talk about UTM and next gen firewall trends in Nepal. So here is the one thing. It is only when they go wrong that machines remind you how powerful they are. So नेपालमा चाहिँ के हुन्छ भने nobody knows. जस्तै अब कुनै एउटा मेसिन राख्यो भने त्यो मेसिनको त्यसको वेटेज कति छ, त्यसको भ्यालु कति छ होइन, कुनै त्यो एट्याक भइसकेपछि अथवा त्यसलाई करप्ट भइसकेपछि बल्ल थाहा हुन्छ कि त्यो मेरो मेसिनले कति चाहिँ त्यसको वेटेज रहेछ in monetary terms and in other things also. Top cyber security incidents in Nepal. So website development hack भएको थियो, Nikkei, I think everybody knows. 58 government websites were hacked. Online Khabar found using crypto miner, and many financial institution and corporate sector server hacked and compromised. So यो चाहिँ मिडियामा आएको थिएन, त्यो सायद most of the vendor knows how many of them are attacked. Lastly 5 इयर्सको trend हेर्दाखेरि पहिला युटिएम र फायरवालमा मान्छेले पहिला फायरवाल भनेर मात्रै लिन्थ्यो। अहिले चाहिँ के छ भने युटिएम बेसमा जस्तै जुनै पनि एउटा फायरवाल राउटरले एउटै सबै सेक्युरिटीहरू चाहिँ एउटै प्रडक्टमा भयो भने चाहिँ ह्यासल फ्री हुन्छ, म्यानेज गर्न मिल्यो, एउटै प्रडक्टमा चलाउनु मिल्यो। त्यो एउटा ट्रेन्ड चाहिँ यसरी सेल्स ट्रेन्ड चाहिँ हाम्रो एक्सपिरियन्स अनुसार 2018सम्म बढ्दै गएको छ। बिजनेस टुडे, आजभोलिको बिजनेसमा के भइरहेको छ त? सबैलाई इजी एक्सेस चाहिएको छ, सबैलाई जहाँबाट पनि इमेल हेर्न पाओस्, जहाँबाट पनि उसले सर्भरहरू एक्सेस गरेर हेर्न पाओस्। त्यो कारणले गर्दाखेरि चाहिँ बिजनेस टुडे चाहिँ आज यो अवस्थामा गएको छ। सेक्युरिटी गेट्स सबै पर्सनल पनि भएको छ, इजियर चाहियो, सेन्सिबल पनि छ। So I'm skipping. आजको थ्रेट्स के हो त? आजभोलिको थ्रेट्सहरू के छ, कहाँ कहाँबाट आउँछ त? जस्तै वेबबाट आउँछ, एप्लिकेसन रङली एप्लाइड भन्ने आउँछ, ल्यान अथवा वाइफाई नेटवर्कमा को को छ, who are in your network, complexity भयो, एक्सेस कन्ट्रोल कसलाई दिएको छ, एक्स इम्प्लोइलाई दिएको छ कि छैन, उनीहरूले गरेको छ भने उसलाई कसरी रोक्ने होइन, मोबिलिटी एन्ड एप भयो। अनि नेक्स्ट थिङ भनेको सबभन्दा अहिले हिट भएको इन्टरनेट अफ थिङ्स भयो, आइओटी, जुनमा चाहिँ अहिले जस्तै हरेक टिभीदेखि लिएर अब हरेक कुरामा चाहिँ हामीले यो आइपी थ्रु नै गर्न लागेको छौँ। अहिले टिभीहरू सबै आइपी टिभीहरू सबै आइसक्यो। अबको नेक्स्ट जेनमा हाम्रो जापान जस्तै in 15 to 20 years Japan जस्तै गाडीहरू आइपीबाट चल्ने, घरको फ्रिजहरू सबै चाहिँ यो आइओटीले गर्छ। यो चाहिँ एउटा थ्रेट बनेको छ। नेटवर्क एन्ट्री पोइन्ट चाहिँ के के हो त हाम्रो लागि? जस्तै भल्नरेबिलिटी भयो, इमेलबाट आउँछ, वेबबाट आउँछ, डिभाइसबाट आउँछ। जस्तै मिथ, अघि पहिलाको स्लाइडहरूमा सबै भनिसकेको छ, मिथहरू चाहिँ के के हो, पहिला कसरी गर्थ्यो यो भ्रमहरू मान्छेकोमा के के छ। मैले जस्तै राउटर राख्यो भने त्यसले सबै प्रोटेक्ट गर्छ, अरू मैले केही राख्नु पर्दैन भन्ने एउटा मान्यता छ, त्योहरू चाहिँ हामीले सबै गर्नुपर्छ। अनि अर्को कुरा भनेको नेपालमा धेरै चलिआएको भनेको मसँग पैसा छैन, I don't have any money to buy the things. So यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने प्रायोरिटी वाइज आफ्नो निड के हो, प्रायोरिटी आफ्नो केमा छ, त्यो अनुसार चाहिँ हामीले बजेट पनि छुट्याउनु पर्ने हुन्छ। अहिलेको आइटीको मान्छेहरूलाई के छ, हरेक कुराहरू प्रोटेक्ट गर्नुपर्छ, उसलाई वायरलेसमा गर्नुपर्छ, उसको रेगुलेसनहरू के के छ, सबै कन्ट्रोलहरू कसरी गर्ने, त्यो सबै कुरा चाहिँ हामीले गर्नुपर्छ। अब अर्को कुरा भनेको सबै कुराले सबैजनाले के भन्दै आएको छ, नलेज is power. हामीले नलेज भनेको हाम्रो डाटा कति वर्थ छ, अनि हामीले चाहिँ सबभन्दा मेन पोइन्ट यसमा भनेको चाहिँ educate and aware your people and employees हो। हामीले चाहिँ आफ्नो स्टाफहरूलाई एजुकेट गरेन भने जस्तै फिसिङ कसरी हुन्छ, त्यो फिसिङ मेलहरू भनेको के हो, हामीले जस्तै नेटवर्कमा हाम्रो वेब, हामीले कुनै वेबसाइट खोज्दाखेरि त्यसमा आफ्नो के के आउँछ, त्यसलाई हामीले कुनलाई चाहिँ अवेर गर्ने, त्यो सबै कुराहरू चाहिँ हामीले एडुकेट गर्नुपर्ने हुन्छ। अनि लास्टली स्लाइड हो यो। जस्तै हामीले चाहिँ बेस्ट आइडेन्टिफाई के गर्नुपर्छ त, हामीले के गर्नुपर्छ, आइडेन्टिफाई निड। फायरवल चाहिँ कुन फिट्स हुन्छ आफ्नो अर्गनाइजेसनको लागि, आफ्नो युजर कति छ, मैले के के राखेको छु, त्यो अनुसार आफूले राख्नुपर्छ। प्लानिङ गर्नु पऱ्यो, त्यसलाई प्रिपेरेसन गर्नु पऱ्यो। You have the right protection with the right product. UTM फिचरहरू चाहिँ मार्केटमा धेरै पाउँछ, लेयर 7 एन्ड लेयर 8 टेक्नोलोजी, जस्तै anti spam, anti virus, malware protection, आइपिएसहरू छ। अनि सर्फेस जस्तै अब एट्याक चाहिँ त्यसलाई रोक्नु पऱ्यो। फायरवलले चाहिँ फायरवलकै काम गर्न दिनु पऱ्यो क्या, त्यसलाई चाहिँ कुनै लोडहरू जस्तै आफ्नो आवश्यकता अनुसार त्यसलाई आफूले सेग्रिगेट गर्नु पऱ्यो। अहिले मार्केटमा जस्तै यो स्यान्ड बक्सिङ भन्ने धेरै आएको छ, योहरू एप्लाई गरेर आफ्नो अर्गनाइजेसनले कसरी गर्ने त्यो हेर्नु पऱ्यो। अनि अर्को भनेको तपाईँको कन्सोल, सिङ्गल कन्सोल, जस्तै अब मान्छेहरूले धेरै डिभाइसेसहरू नहेरिकन एउटै प्लेटफर्मबाट सबै कुरा म्यानेज गर्न सक्यो भने जस्तै IT पर्सनलाई नै ह्यासल फ्री हुन्छ, म्यानेजमेन्टलाई पनि ल है ड्यासबोर्डमा हेरेपछि मैले के के छ त, थ्रेट्सहरू के के आइरहेछ, कसले एट्याक गरिरहेछ, हाई युजरको हो, सर्भरमा कसले हिट गरिरहेछ, त्यो सबै एउटा चाहिँ सेन्ट्रल कन्सोल जस्तो बनाएर युज गऱ्यो भने चाहिँ I think it will be better.
Thank you.